अपरेटर चाहिँ कभर गर्दैछु। सो यो रेस्ट अपरेटर चाहिँ म फङ्सनमा युज गर्छु अनि एरे डिस्ट्रक्चरिङमा युज गर्छु र अब्जेक्ट डिस्ट्रक्चरिङमा युज गर्छु है। यदि तपाईहरुलाई चाहिँ यो फङ्सन्स, एरे डिस्ट्रक्चरिङ, अब्जेक्ट यो थाहा छैन भने मेरो योभन्दा अघिचोटि भिडियोमा हेर्नुहोस्, तपाईहरु एकदमै क्लियर हुनुहुन्छ है त। सो फर्स्ट ओके, सो म चाहिँ सुरुमा चाहिँ पहिला फङ्सनमा चाहिँ रेस्ट अपरेटरको अब रेस्ट अपरेटर युज गरिहेर्छु है त। सो त्यसको लागि सबैभन्दा सुरुमा चाहिँ एउटा फङ्सन बनाऊँ है त। लेट फङ्सनको नाम फङ्क दिउँ, एउटा एरो फङ्सन बनाइदिउँ है। अब यसलाई लट कल पनि गरिदिइहालौँ है त। नाइस हैन। अब फङ्सन बनायो हैन। अब हामी लेट्स यसमा भ्यालु पनि पास गरौँ, 1, 2, 3, 4, 5 है। सो मैले पाँचवटा भ्यालु पास गरेँ है। भनेपछि पाँचवटा भ्यालु पास गरेपछि यसलाई लिन पनि पर्यो हैन। यसलाई लिँदाखेरि यसरी लिन मिल्छ A, B, C, D, E हैन। सो ओके, यसो गरौँ न त, 5लाई हटाइदिउँ है, यो ई पनि हटाइदिउँ। सो अब चाहिँ के भने एकलट कन्सोल गरिहेरौँ है त। कन्सोल गरौँ, कन्सोल ए हैन, console B, console C, console D हैन, console A, console B, console C र कन्सोल डी हैन। ल अब यसको आउटपुट हेरौँ है त। यसको आउटपुट सिम्पल के आउँछ भनेदेखि चाहिँ सबैभन्दा सुरुमा चाहिँ ए ले सुरुकोले लिन्छ है, भनेपछि एमा एले 1 लिन्छ है, सेकेन्डले सेकेन्ड लिन्छ भनेपछि बीले 2 लिन्छ, थर्डले थर्ड लिन्छ भनेपछि सीको भ्यालु 3 हुन्छ, थ्रीले 3 लिन्छ है, र डीले चाहिँ 4 लिन्छ। भनेपछि यदि मैले यसलाई कन्सोल यदि आउटपुट हेरेँ भनेदेखि चाहिँ यसको आउटपुट 1 2 3 4 आउँछ। रिफ्रेस गरौँ है त। ल हेर्नुहोस् 1 2 3 4 है। र अहिलेसम्म अब केही छैन है, यो अहिलेसम्म हामी पहिल्यै पढिसकेका छ यतिसँग त होइन। अब यसमा खोइ त रेस्ट अपरेटर युज भएको होइन। अब रेस्ट अपरेटर भनेको के हो अब चाहिँ हेरौँ है त। Let's suppose म के गर्छु भनेदेखि बी र सीलाई हटाएर ल ए र बीलाई ए र ए कमा बी लेख्छु अनि यसपछि लाएर डट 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 सी लेख्छु है। अब हेरौँ यहाँ एकछिन मैले डीलाई हटाइदिएँ। सो सबभन्दा सुरुमा हेरौँ है त, अघिको जसरी 1 चाहिँ कसले लियो, एले, भनेपछि ए 1 हुने हो, बी कति भइदियो, बी 2 भइदियो होइन। अब यो सी भनेको चाहिँ के हुन्छ नि, यो डट डट यो तिनवटा डट चाहिँ लगाउनै पर्छ है, तिनवटा डटै हो यो के भन्छ सिन्ट्याक्स नै हो होइन। अब यो सीको भ्यालु के हुन्छ भने चाहिँ यसले चाहिँ के हुन्छ भने रेस्ट अफ भ्यालु लिन्छ क्या। अब रेस्ट अफ भ्यालु के छ भन्दाखेरि चाहिँ 1 र 2 त गइसक्यो, भनेपछि रेस्ट अफ भ्यालु भनेको चाहिँ यो 3 र 4 हो क्या। भनेपछि यदि मैले console A console B console C गरेँ भने कन्सोल ए त 1 आउँछ, it's okay होइन। कन्सोल बी हेरौँ, कन्सोल 2 आउँछ र यो कन्सोल सी गरेँ भने चाहिँ कन्सोल 2 सी चाहिँ 3, 4 आउँछ है। भनेपछि यहाँ के रहेछ भनेदेखि चाहिँ यो डट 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 सी भनेको चाहिँ के हो, सिम्पल एले भनेको चाहिँ के हुन्छ नि, सीमा चाहिँ रेस्ट अफ भ्यालु लिई भन्नु खोजेको क्या। कुनै पनि सीको डट डट भयो भने, जस्तो कुनै पनि भेरिएबलको डट डट भयो भने चाहिँ रेस्ट अफ भ्यालु लियो भनेपछि एले 1 लियो, बीले 2 लियो र सीले के लिनु भयो 3, 4। Let's suppose 3, 4, 5, 6, 7 छ अरे है। अब फेरि यसको आउटपुट हेरौँ है त, सिम्पल के आउँछ भनेर है। सिम्पल छ, एले फर्स्ट एले 1 लिने भयो, बीले 2 लिने भयो र सीले रेस्ट अफ लिने भयो। रेस्ट अफ भने बाँकी कति हो त 3 4 5 6 7 र भनेपछि सिम्पल यदि कन्सोलमा हेर्ने भने ए 1 हुन्छ, बी 2 हुन्छ र यो सी भनेको चाहिँ सिम्पल 3, 4, 5, 6, 7। सो यही नै हो हाम्रो रेस्ट अपरेटर भने है त। सो अब रेस्ट अपरेटरलाई कन्क्लुड गर्ने हो भनेदेखि चाहिँ नामै केही छैन। यो रेस्ट अपरेटर चाहिँ कहाँ युज हुन्छ पहिला है। रेस्ट अपरेटर चाहिँ जहाँ चाहिँ दिने, यसले दियो यो लियो भनेपछि जहाँ दिने र लिने हुन्छ त्यहाँनिर चाहिँ कहाँ हुन्छ, के युज हुन्छ भनेदेखि चाहिँ रेस्ट अपरेटर युज हुन सक्छ होइन। अनि यो रेस्ट अपरेटर युज पनि कहाँ हुन्छ भने रिसिभ सेक्सनमा, जहिले पनि रिसिभ सेक्सनमै युज हुन्छ है। आर भने रेस्ट होइन त, रेस्ट भनेपछि अगाडिको आर भने रिसिभ भनेर सम्झिनुहोस्, एकदम सजिलो हुन्छ। भनेपछि बिगिनरलाई चाहिँ यो जहिले पनि रिसिभ सेक्सनमा हुन्छ भनेर चाहिँ सम्झ्यौँ है पहिला। भने सिम्पल रहेछ, रेस्ट अफ भनेको के रहेछ भने रेस्ट अफ प्यारामिटर लिने छ क्या, जति बाँकी छ त्यति लिने रहेछ है। ल यही हो रेस्ट अफ अपरेटर भन्दा, यहाँभन्दा बढी नयाँ चाहिँ केही पनि छैन है। ल अहिले चाहिँ हामीले सबैभन्दा सुरुमा यो रेस्ट अफ अपरेटर चाहिँ फङ्सनमा कभर गऱ्यौँ है। र अब एकैछिन है त, लेट्स अब यसो गरौँ त एकैछिन है, यो रेस्ट अफ अपरेटरलाई अगाडि राखिदिउँ न त के हुन्छ, डट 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 ए नै गरेँ मैले है त, सपोज है डट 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 ए गर्छु है। अहिले मैले कन्सोल गरिनँ, सपोज भनौँ dot dot A comma B गरेँ है। अब हेरौँ है, सिधै यसले के गर्यो भने इरर फालिदियो क्या है। अब किन फाल्यो म एकछिनमा भन्छु है त्यहाँनिर। Simple dot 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 A भनेको के हो भनेदेखि चाहिँ अब जति बाँकी छ सबै लियो भने हो क्या। अब जति बाँकी भनेको कति भनेपछि सबै सुरुमै सबै लियो क्या यसले। भनेपछि ए को भ्यालु कति हुने भयो भने console A console A suppose CLG console A गरी मानौँ, एज्युम मानौँ है, एक।
ए एज्युम गऱ्यो भने यो प्रोग्राम राइट छ भनेर है। यदि कन्सोल ए गऱ्यो भने एले कति लिन्छ, 1, 2, 3, 4, 5, 6, 7 लिने भयो। भनेपछि सबै भ्यालु लिँदो क्या। अब यस बीले के लिन्छ त? अब बीले त अब भ्यालु भए पो लिनु होइन हो। त्यसैले के हुन्छ भनेदेखि चाहिँ यो रेस्ट अपरेटर भनेर चाहिँ जहिले पनि लास्टमा राख्नु क्या, सुरुमा राख्यो भने चाहिँ केही भ्यालु नै हुँदैन क्या। सुरुमा राख्यो भने त उसले सबैले लिन्छ अनि अरूहरूले केही पनि लिन पाउँदैन। त्यसैले जहिले पनि रेस्ट अपरेटर भनेर चाहिँ जहिले पनि लास्टमा लिनु पऱ्यो है त। भनेपछि सपोज ए कमा बी मात्र छ भने डट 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 बी राख्नु है। अब जहिले पनि यो डट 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 भनेर चाहिँ बीमा भनेपछि सिम्पल अहिलेसम्म रेस्ट अपरेटरमा मैले कभर गरेको चिज चाहिँ के भनेको कुरा चाहिँ के छ भनेदेखि चाहिँ रेस्ट अपरेटरले चाहिँ जहिले पनि के हुन्छ भने रेस्ट अफ भ्यालु लिँदछ एन्ड यो जहिले पनि कहाँनिर हुन्छ भन्दाखेरि चाहिँ रिसिभ सेक्सनमा हुन्छ। र अर्को पोइन्ट भनेको चाहिँ के छ भने यो चाहिँ जहिले पनि के हुनु पर्यो भने के अरे पछाडि नै युज गर्नु पर्यो है, अगाडि युज गर्नु भएन है। यही हो रेस्ट अफ अपरेटर, योभन्दा बढी केही पनि कन्सेप्ट छैन है। ल अहिले हामीले चाहिँ के गर्यौँ भने यो रेस्ट अफ अपरेटर चाहिँ फङ्सनमा युज गऱ्यौँ। अब लेट्स अब use this feature in array destructuring है। मैले भने रेस्ट अफ अपरेटर कहाँ युज गर्न मिल्छ भने जहाँ दिने र लिनेको केसमा है, यसले दियो अब यसले लियो है। अब यो एरे डिस्ट्रक्चरिङ अब्जेक्ट डिस्ट्रक्चरमा दिने लिने हुन्छ क्या। अब एकचोटि गरिहेरौँ है त, यसलाई कमेन्ट गरौँ होइन। सो एउटा एरे भनौँ, पहिला पहिला हामीले एरे कसरी डिफाइन गर्यौँ, AR1 equal to 1, 2, 3, 4 मात्र गरौँ है। ल ठिक छ। सो अब मैले यहाँ यसलाई array destructuring, so by the way यदि तपाईँहरूलाई एरे डिस्ट्रक्चरिङ आउँदैन भने योभन्दा अगाडिको भिडियो हेर्नु होला है। सिम्पल एरे डिस्ट्रक्सन गर्ने भनेदेखि चाहिँ यसो गर्नु पऱ्यो, सिम्पल यसमा ए ल गरी होइन, ए गरौँ कमा बी पनि गरौँ ल। ल सीको ठाउँमा चाहिँ के गर्छु भने डट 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 सी भनेपछि मैले सिम्पल गरेँ है। अब यसको सिम्पल यदि मैले कन्सोल ए गरेँ भने के आउँछ, सुरुको सुरुमा भनेपछि A1 आउँछ, बी गरेँ भने के आउँछ, सेकेन्डको सेकेन्डको भनेपछि B2 आउँछ, र सी भने के आउँछ भनेदेखि चाहिँ सी भने सिम्पल बाँकी कति हो 3 र 4। भनेपछि यदि मैले यसलाई नै कन्सोल ए होइन कन्सोल बी कन्सोल सी गरेँ भने, कन्सोल बी अनि कन्सोल सी गरेँ भने सिम्पल हेरौँ यसको आउटपुट के आउँछ भने सिम्पल ए भने चाहिँ कति आउँछ, ए भने 1 आउँछ, बी भने कति आउँछ, बी भने 2 आउँछ, र यो सी भने चाहिँ सिम्पल 3, 4, because C भनेको rest of value, rest of value भने के हो 3 र 4 बाँकी हो, त्यसैले 3 र 4 लिने भयो है। यो जस्ट कमेन्ट गरेँ, एकपल्ट हेरौँ है त, एकपल्ट हेरौँ, रिफ्रेस गरौँ न। ओके 1 2, सुरुको ए भने 1, बी भने 2 र सी भने चाहिँ 3, 4 है। यसमा पनि त्यही नै हो, अघिको र यसमा डेफिनेसन थोप्पो फरक छैन। जहिले पनि के छ रेस्ट अपरेटर भने चाहिँ दिने र लिने भने चाहिँ यसले दियो यसले लियो त्यो ठाउँमा युज हुन्छ। त्यही पनि जहिले पनि रिसिभ सेक्सनमा, यो रिसिभ सेक्सनमा युज भयो, जहिले पनि एट लास्ट, यो पनि एट लास्टमा युज भयो, अनि जहिले पनि यसले के सिम्पल रेस्ट अफ भ्यालु लिन्छ भनेपछि रेस्ट अफ भ्यालु हो है। भनेपछि यो पनि सेम डिस्ट्रक्चरिङमा पनि त्यही हो, मिनिङ त्यही हो। अब हामीले जस्ट प्र्याक्टिस मात्र गरे हो है। ल ठिक छ। अब अर्को एक लट चाहिँ फेरि एकचोटि चाहिँ अब अब्जेक्ट डिस्ट्रक्चरिङमा युज गरौँ है त। सो जेनरली हामीले अब्जेक्ट कसरी भन्छौँ भन्दा let OBJ1 equal to होइन नेम राम होइन, age 29, let's say is address ABC होइन, ABC गरौँ होइन, is married false गरौँ है त, फल्स गरौँ है। ल अब चाहिँ के गरौँ भने एक लट ल यसलाई पनि डिस्ट्रक्चर गरिदिउँ है। डिस्ट्रक्चर गर्दाखेरि के हुन्छ सिम्पल यसलाई यस्तो गरिदिनु पऱ्यो होइन। सपोज नेम एज, ल अब चाहिँ म यसमा चाहिँ के गर्छु भनेदेखि चाहिँ एडिडिआर एड्रेस अनि is married, ADDRESS address is married है। यदि मैले यत्तिकै गरेर नेम कन्सोल गरेँ भने के आउँछ, राम आउँछ। एज कन्सोल गरेँ भने कति आउँछ, 29 आउँछ। एड्रेस कन्सोल गरेँ भने के आउँछ, एबिसी आउँछ। Is married console गरेँ भने के आउँछ, एबी फल्स आउँछ है। सो मैले यसलाई पनि के गरेँ भने यसलाई पनि सिम्पल यसलाई हटाइदिएर सिम्पल ल एज पनि हटाइदिएँ अहिले, simple dot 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 A गरी इन्फो गरौँ है त। अब यसको आउटपुट के आउँछ हेरौँ है त। यदि मैले नेम भने त राम भयो नि त, नेम भने राम भयो, ठिक छ है। अब यो इन्फोले के भनेको छ भने rest of value दिन्छ। रेस्ट अफ भ्यालु भने के हेरौँ त, एज बाँकी छ, एड्रेस बाँकी छ अनि is married बाँकी छ। भनेपछि यसले के हुन्छ भने यो तिनवटा भ्यालु लिन्छ क्या। तर यो चाहिँ हेर्नुपर्ने कुरा चाहिँ के रहेछ भनेदेखि यसले सिम्पल रेस्ट अफ भ्यालु त लिन्छ, तर भ्यालुहरू केमा रहेछ भनेदेखि चाहिँ किज र भ्यालुमा रहेछ क्या। हेरौँ है, यो एज भने की, यो भने भ्यालु, एज एड्रेस भने की, यो भने भ्यालु, is married भने की, यो भने भ्यालु। अब के छ भने यदि कुनै पनि चिज की र भ्यालु रहेछ भनेदेखि चाहिँ त्यसलाई केले लिन सक्छ भनेदेखि अब्जेक्टले है। हामीलाई थाहा नै छ हामीलाई मल्टिपल भ्यालु सेभ गर्नु छ भने केमा सेभ गर्नु मिल्छ, कि त एरेमा कि त केमा अब्जेक्टमा है। अब्जेक्ट कति बेला युज गर्ने, यदि भ्यालुजहरू चाहिँ कि, यदि भ्यालुजहरू भनौँ न एउटा भ्यालुजहरू चाहिँ यदि की र भ्यालु की र भ्यालु की र भ्यालु पेयरमा छन् भने चाहिँ त्यो बेला अब्जेक्ट लिने, यदि चाहिँ की र भ्यालु छैन भनेदेखि चाहिँ मल्टिपल भ्यालु लिनलाई चाहिँ एरे युज गर्ने है। यो केसमा चाहिँ के छ भनेदेखि चाहिँ की र भ्यालु की र भ्यालु की र भ्यालु छ, त्यसैले हामीले चाहिँ के लिनु पर्यो, मल्टिपल भ्यालु लिनलाई चाहिँ अब्जेक्ट लिनु पर्यो। यदि मैले भन्नु चाहिँ यदि मैले कन्सोल नेम गरेँ भने चाहिँ नेम सिम्पल नेम त राम आउँछ हैन, तर यदि मैले कन्सोल इन्फो गरेँ भने चाहिँ यसले चाहिँ के लिन्छ नि, एज 29 29 हैन, address ABC is married false लिन्छ है। यो एउटा ध्यान दिनुपर्ने कुरा चाहिँ के, यो अरूभन्दा यसमा अरू हिजो अघि चाहिँ हामीले के गरेका थियौँ भनेदेखि मल्टिपल भ्यालुलाई एरे ल्याएको थियौँ, तर अहिले चाहिँ हामीले चाहिँ के ल्याएको छ भने अब्जेक्ट ल्याएको छ। किन अब्जेक्ट किन ल्यायौँ भन्ने चाहिँ यहाँनिर के छ, की भ्यालु पेयर भएको कारणले गर्दा अब्जेक्ट ल्याएको छ है। भनेपछि एउटा कुरो के नोट गरौँ भन्दाखेरि चाहिँ यदि चाहिँ रेस्ट अफ चिज चाहिँ key value pair key value pair key value pair रहेछ भनेदेखि चाहिँ अब्जेक्ट लिन पर्यो। यदि चाहिँ भ्यालु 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 रहेछ भने चाहिँ के लिनु पर्यो, एरे लिनु पर्यो है। मल्टिपल यो चोटलाई चाहिँ की भ्यालु पेयर भएर के लिएको हामीले अब्जेक्ट लिएको। यो केसमा हेरौँ त, यो केसमा चाहिँ के छ, जम्मा भ्यालु छ क्या, 3 र 4 भने त भ्यालु भ्यालु मात्र हो, की र भ्यालु त छैन, त्यसैले यो के भयो, यो चाहिँ एरेमा लियो र यो पनि एरेमा लियो है, यो फङ्सनमा पनि एरेमा लियो है। यही नै हो ल रेस्ट अफ अपरेटर भने यही नै हो। ल अब लास्टमा एकलट कन्क्लुड गरिदिइहालौँ। रेस्ट अपरेटर भने के रहेछ भनेर, रेस्ट अपरेटर भने चाहिँ is use, यो चाहिँ यदि दिने र लिने रहेछ भनेदेखि चाहिँ रेस्ट अपरेटर युज हुनसक्छ। त्यही पनि यो जहिले पनि कहाँनिर युज हुन्छ भने रिसेप्ट सेक्सनमा युज हुन्छ। यो चाहिँ जहिले पनि लास्टमा लेख्नु पर्ने हुन्छ। यसले चाहिँ जहिले पनि रेस्ट अफ भ्यालु लिन्छ। ओके, रेस्ट अफ भ्यालु भने मल्टिपल भ्यालु हो। मल्टिपल भ्यालु लिँदाखेरि चाहिँ भ्यालु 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 रहेछ भने जहिले पनि एरेमा लिने। यदि मल्टिपल भ्यालु चाहिँ यदि की र पेयरमा रहेछ भनेदेखि चाहिँ अब्जेक्ट फर्ममा लिने है। ल यति हो।